श्रमिक एकता जिन्दाबाद। डीएम साहब न्याय देऊ। सरकार अब बोल्नै पर्छ। सरकार अब बोल्नै पर्छ। 10वटा बगानको लिज खारेज हुनै पर्छ।
डीएम साहेबको अगाडि धरनामा है एक दुई शब्द बोल्न पाउँछु, पाउँदा आफूलाई गर्व लाग्छ। म कमाने आमा है, कमानमा बसेर पनि म यसरी बोल्न सक्ने क्षमता म आफैमा गर्व गर्छु है आमा। आज मलाई यो धरनामा है आइरहेको बेला स्टेसनमा सम्पूर्ण पत्रकारहरूले चाहिँ हाम्रो जेबी तामाङज्यूलाई प्रश्न गरिरहेको देख्दा चाहिँ मलाई एक खालको के लाग्यो भन्नुहोस् त, हामीलाई गर्नुपर्छ प्रश्न, हामीलाई गर्नुपर्छ, पत्ती टिप्नेलाई गर्नुपर्छ। जति पनि न्युजहरू हुनुहुन्छ हामीलाई सोध्नुहोस् न, हामीले गरेको यो आन्दोलन हामीलाई सोध्नुहोस् न्युजले, कसो भएर यहाँ हामी निक्लेको छौँ, के भएर हामी यहाँ निक्लेको छौँ। कम्पनीले तपाईँ र मलाई हामी 10वटा बगानको श्रमिकलाई के गरेको छ हामीलाई सोध्नुहोस्। भिडखाड बाउर माउरी भमरा बच्चुसँग लड्ने श्रमिकलाई सोध्नुहोस्, हामी यहाँ डिएमको अगाडि नाटक देखाउन आएको हो कि यहाँ न्याय माग्न आएको हो? हामीलाई सोध्नुहोस् पत्रकार दाजुभाइलाई। म विनम्र बिन्ती, यो जेबी तामाङ एक्लैको लडाइँ होइन, जेबी तामाङ हाम्रो लागि ढाल भएर बसेको हाम्रो लडाइँ हो, हामी निक्लेको हो। यहाँ हेर्नुहोस्, यहाँ सिधा सादा पाराले बोलेर यहाँनिर हामीलाई डीएम साहेबले पनि हेपेको जस्तो लाग्दैछ, सरकारले पनि हेपेको जस्तो लाग्दैछ कि भोलि हामी सडकमा सुत्नु पर्ने हो कि अशान्ति गर्नुपर्ने हो। हामी शान्तिसँग माग्दैछौँ, तपाईँहरूले सबैजनालाई थाहा छ, भोट अगाडि पनि हामीले शान्तिसँग मागेको यो हाम्रो आन्दोलन हो, अहिले पनि हामीले शान्तिसँग गरिरहेको छौँ। जेलरहरू जानुहोस् न त्यहाँ तल सिडसको त्यो तल भिरमा 202 रुपियाँ रोज खानेले 2 महिना खर्च नपाउँदा कसरी आफ्नो जीवन बिताइरहेको छ, त्यहाँ गएर प्रश्न गर्नुहोस् त, त्यहाँ गएर प्रश्न गर्नुहोस्। मेरो छेउको काकाले हेर्नुहोस्, ग्रेजुटीमा बसेको मेरो काकाले बुहारी तिमीहरू त मिटिङ हिँडिरहन्छौ, हाम्रो ग्रेजुटी पाउँछु कि पाउँदिन अरे भनेर मलाई प्रश्न गर्दाखेरि मैले त्यहाँनिर जवाब के दिनु? त्यो आन्दोलन पो त यो त। मेरो काका बितेर गयो, म मरेर जाँदा मेरो श्रीमतीले त्यो ग्रेजुटी पाउँछ बुहारी? 232 रुपियाँ रोज ठेकिएको छ भने 202 रुपियाँ त हामीले पाएको छैनौँ यो 10वटा बगानले। यो नाटक हो, यो नाटक भन्ने फेसबुके बाबाहरू, अफिसमा बसेर एक्लै कराउनेहरू, सोफामा लडेर, के अरे कमेन्ट गर्नेहरू यहाँ आइज, यहाँ आइज। आन्दोलनमा उत्रिने चाहिँ वीरता हो, चेपबाट गर्ने मान्छे चाहिँ कहिले पनि वीरता भन्दैनौँ। त्यसलाई त म त गोर्खा त झन् भन्दै भन्दिनँ, युनियनको त झन् नाम पनि गर्दिनँ म त्यसलाई। हामी त श्रमिक हो है, हामी जो पाए त्यसलाई जे पाए त्यो हामी अब उडाउँछु। हाम्रो एमएलएज्यूलाई एउटा म के भन्छु भने 3जना मान्छे बोकेर त्यो चेप चेपमा मिटिङ गर्ने तपाईँको होइन। तपाईँको जनता कति रहेछ तपाईँले त्यसबाटै बुझ्नुभयो त। यहाँ जनता कति छ, जनताले के चाहेको छ? न्याय चाहेको छ। यहाँ आउनुहोस् न, तपाईँको जनता यहाँ छ। तपाईँलाई कमलको फुलमा भोट दिएर कमानको रोज 336 रुपियाँ बनाउँछु भनेर हाम्रो सिडसको टौवामा बोलेर गएको त्यो वचन कहाँ गयो? तपाईँको सबै कमलको फुलमा थिच्ने जनता यहाँ छ, उसलाई न्याय चाहिएको छ। तपाईँ कहाँ छ? सबैले कुल्लीलाई सोध्नुहोस्, यो आन्दोलन कसले लडेको? जेबी तामाङले, अनित थापाले? हामीले लडेको, हामीले पाएको छौँ न। 19देखिको 22सम्म गेजेटी पिएफ हाम्रो छैन, हामीले लडेको। अत्याचार हामीमाथि, खालि अत्याचार कुल्लीको कुल्लीमाथि छ। यहाँ कुल्लीको हितमा काम गर्नुहुन्छ नि, यहाँ आउनुहोस् मैदानमा। हाम्रो जेबी तामाङज्यू र उहाँको टिमलाई त म त एउटा सानो 202 रुपियाँ खाने चेलीबाट एउटा भिटामिनको ट्याब्लेट के दिन्छु भन्दैछु, तपाईँहरूमा साह्रै फल रहेछ। तपाईँहरूमा त सुक्खा काँचो काँडा भएको सबै झटारो आइसक्यो। किनभने झटारो त फल भएको रुखमा मात्रै आउँछ है, यो चाहिँ याद गर्नुहोस् नि। सुक्खा रुखको त पत्ता छैन, काँचा त उनीहरू सुकिरहेको छ, फल त छैन, झटारो कसरी जान्छ? हामी होस हवस उडिसकेको छ हाम्रो। तपाईँ हाम्रो 10वटा बगानको होस हवस उडिसकेको छ कि छैन? कहिले यो के हुन्छ होला, उडिसकेको छ कि छैन?
यो त अब यो आन्दोलन चाहिँ अस्ति हामीले भनिहालेको छौँ, तपाईँहरू तयारी बस्नुहोस्। पिलो चाहिँ निचारेरै छोड्नुपर्छ। आधी कच्चो छोडेर फेरि अर्को पालि त्यो पिलो निकाल्नु हुँदैन। अब हामी निचार्नुपर्छ। हामीलाई तकलिफ हुन्छ, दुःख छ, हामीलाई सबैलाई दुःख छ, तर त्यो दुःख हामीले केही दिन सहनुपर्छ। अनि एउटा मैले यो भिडियो हेरेको थिएँ है न्युजमा, हाम्रो चुङथुङबाट एक दुईजना दाजुभाइ दिदीबहिनीहरू बोल्नु हुँदै थियो है, अब बन्द गरेर यसरी हामी बस्यौँ, यसको के अरे उयो यसको रोजहरूमा हामीले पाउनै पर्छ, यसको त अब उहाँहरूै जिम्मेवारी हो। अरे चित पोट दुइटै आफ्नो, हाम्रोमा कि चित हुनु पर्यो कि पोट हुनु पर्यो। योपालि त चितपोट दुइटै आफ्नो भयो भने हाम्रो आन्दोलन हुँदैन नि। आन्दोलन सजिलो छैन त दिदीबहिनी हो, आन्दोलन सजिलो छैन त कमानको त। अब हामी सरकारलाई यहाँनिर के भन्दैछौँ भने श्रमिकको श्रम मन्त्री यति बेला कहाँ छ? श्रम मन्त्री बोलेको हुनुपर्छ यति बेला। टी बोर्डहरू कहाँ छ? टी बोर्डहरू बोलेको हुनु पर्यो नि। अघि यहाँनिर हामीलाई प्रेसले प्रश्न गर्दै थियो हाम्रो सरलाई, जेबी तामाङ सरलाई, तपाईँहरूको दार्जिलिङ बन्द हुँदैन अब भनेर आह्वान गरेको थियो, यो कसरी बन्द भयो? अरे कसले बन्द गरेको यो? प्रश्न गर्नु पर्यो नि गएर इन्डियन गृहलाई, प्रश्न त त्यहाँ पो गर्नु पर्यो त। हामीले रहरले बन्द गरेको हो? 2 महिना खर्च पाएको छौँ न, हामीले रहरले बन्द गरेको हो। 2 महिना खर्च नपाउँदा चाहिँ एउटा 202 रुपियाँ खानेले कसरी समाज, गाउँ, इष्टमित्र, राजा बादशाह बनाएर हामी बसेको छौँ। हामी अब यो बन्सल चाहँदै चाहँदैनौँ भनेर गरेको, किनभने तपाईँ र हाम्रो यहाँनिर मरेर गइसकेको बाजे बोजूले केही पाएको छैन। तपाईँ र त्यो जग्गामा म पुग्छौँ भोलिको दिनमा। हामी रिटायर हुँदा हामी केही पनि पाउँदैनौँ। त्यो जग्गा पुग्नुभन्दा पहिला चाहिँ हामीले यसलाई जराबाट उखालेर फ्याँक्नुपर्छ। हेर्नुहोस्, चिया बगान हामी 10वटा बगानमा एउटा स्थिति छ। हामी आजको दिनमा म फुट वानमा हिँड्छु, बार बार तपाईँलाई भन्दैछु, फुट वानमा कलम काट्छौँ, डिएस एलपी सबै हामी काट्छौँ, फुट मिलाउँछौँ है। अब हामीलाई थाहा हुन्छ, हामी कर्मचारीलाई यो सेक्सनमा चाहिँ यतिको पत्ती छ, आज चाहिँ म यति किलो टिप्छु भनेर हामी बिहान निक्लिन्छ कि निक्लिँदैन भन्नुहोस् त दिदीबहिनी हो। यति टिप्छौँ, यतिले चाहिँ हाम्रो यसरी टिपेर हामीले कम्पनीलाई दिनुपर्छ। तर यहाँ त यति टिप्छौँ भनेर निकाल्दाखेरि घटाउनुपर्छ, तेल छैन अरे, टुप्पो टुप्पो मात्र अरे भन्छ। यो कम्पनीले कमान चलाउँछ? टिप्छौँ भन्दा पनि कोइला ल्याउँदैन, फेरि यहाँ मान्छेले भने कमान कहिले चलेको छ हाम्रो? कमान चलेको छ? 30 किलो टिप्छौँ भनेर हामी आमा निक्लिँदाखेरि घटाएर 5 किलो टिप्नुपर्छ। रम्फू सिडसमा 1920 वर्करमा अहिले सबै पलायन भएर 1500 वर्कर छ, 1500 वर्करमा 5 लिटर तेल ल्याउने कम्पनीले कमान चलाउँछ? हामीले कोअपरेट नगरेको हो कम्पनीलाई। अहिले पनि हाम्रो एमएलएज्यू त रम्बुकमा आएर त अस्ति त कोअपरेट गर्नुपर्छ कम्पनीलाई पो भनिन्छ। यो के हो हाम्रो? यो को हो यो?